शेरबहादुर प्रचण्ड, केपी ओली, माधव कुमार नेपाल लगायतको टेस्टेड भनौँ न, कमसेकम 2, 3, 4 पटक जस्तो त प्रधानमन्त्री पटक पटक यो राज संस्था फालेपछि भइसक्नु भएको छ। अब उहाँहरूले गरेको कमिटमेन्ट 76 सालभित्र एक वर्षभित्र भनेका कमिटमेन्ट हामीले हेऱ्यौँ भने केही पनि त्यो मार्गमा कामै भएको छैन। खालि चुनावमा भोट माग्नको लागि मानिसहरूलाई इमोसनल ब्ल्याकमेलिङ, पुरा कार्यकर्ताहरू ताली पिट्न 2-4 हजार ताली कार्यकर्ता अगाडि राख्ने, टाउकामा रातो फिता बाँध्ने, बोल्न साथ ताली पिटेर त्यो मास हिप्नोसिस भन्छ क्या, अलिकति मास रुन थाल्यो भने रोइदिइहाल्छ, अलिकति मास हाँस्यो हाँसिहाल्छ, ठुलो मासमा एउटाले ताली पड्काएपछि सबै मासले ताली पड्काइहाल्छ। त्यो प्रकारको सेन्टिमेन्टको भरमा चुनाव जितेर शासन गरिराखेका छन्। कमसेकम बरु तेल सिद्धिए त कहीँ नजिकैको एयरपोर्टमा ल्यान्डिङ गर्न मिल्थ्यो होइन, बरु पाङ्रा चाहिँ नझरे त बरु कुनै फोमहरू ओछ्याएर सिरक डासना प्युरी ओछ्याएर चाहिँ ल्यान्ड गर्ने व्यवस्था हुन सक्थ्यो। यदि म कुन दिशामा गइराखेको छु भनेर जान्यो भने त कहीँ नजिकको एयरपोर्टमा ल्यान्ड गर्ने कुनै सुविधा उपलब्ध हुन सक्थ्यो। उसले कुन टावरसँग टच गर्ने कि म कता गइरहेको छु उसलाई थाहै छैन। करिब करिब हाम्रो देशको नेतृत्वको पनि हामी कहाँ जान आँटेको हो, कति वर्षपछि के हुने हो, कुन नेतालाई हामीले भरोसा गर्ने हो, हामीलाई केही थाहा छैन।
देश हामी चलाउँछौँ भनेर केपी शर्मा ओली निस्किनु भएको छ, शेरबहादुर देउवाजी हुनुहुन्छ, रवि लामिछानेको त कुरै छोडौँ, म देशलाई बदल्छु, जान्नेलाई छान्ने भनेर उहाँहरू एकदम तयार हुनुहुन्छ। उहाँलाई जेलै पुर्याउने भन्ने ग्रान्ड डिजाइन पनि चलेको छ, प्रहरीले छानबिन गरिरहेछ होइन। ज्ञानेन्द्र शाहीहरू हुनुहुन्छ, दुर्गा प्रसाई नै हुनुहुन्छ। 7 गते त उथलपुथल गराउँछु, राजै ल्याउँछु भनेर उहाँ जाग्नु भएको छ क्यारे।
ए 7 गते, 7 गते होइन, ए मङ्सिर 7 गते।
एमाले त्यसै गरी
ए
त्यस्तो हल्ला छ, एकदम तयार गर्नुभएको छ, हामी आन्दोलन गर्छौँ भनेर निस्किनु भएको छ। यो गन्जगोल जुन राजनीति छ नि, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ गुरु?
त्यही त, यो कस्तो भने जस्तो आकाशमा प्लेन उडिराखेको छ, अब प्लेनमा तेल पनि छ, प्यासेन्जर पनि छन्, एयर होस्टेस पनि छ, पाइलट पनि छ, सारा चिज छ, अरू सारा यन्त्रहरू ठिक छन्, मजा पनि आइराखेको छ। अब उताबाट पाइलटले सानो एनाउन्स गर्छ, हामी सबै ठिक छौँ, एउटा सानो कुरा बिग्रियो भनेर एनाउन्स गर्छ। हाम्रो प्लेन कता जानुपर्ने हो, दिशा निर्देशक जो सूचना छ चुम्बक, त्यो चाहिँ बिग्रियो भनेर यदि एनाउन्स गरिदियो, घोषणा गर्यो भने तपाईँको हालत के होला? जस्तो भैरवा जान भनेर उडिराखेको छ प्लेन, नेपालगञ्ज जान उडिराखेको, प्यासेन्जर पनि छन्, सकुशल छन्, पाङ्रा पनि झर्छ होइन, पाइलट एयर होस्टेस नि ठिक छन्, सब तन्दुरुस्त छ, केही समस्या छैन। एउटै समस्या कि हामी कतातिर जाँदैछौँ भन्ने कुराको देखाउने दिशा निर्देशक सुई बिग्रियो भनेर यदि एनाउन्स गरिदियो भने तपाईँको हालत के होला? तपाईँ दिल्ली हिँडेको मान्छे कहाँ पुग्नु होला? एयरपोर्ट पुग्नु होला कि कहीँ जङ्गलमा पुग्नु होला कि कहीँ समुद्रमा पुग्नु होला? त्यो प्लेन कहाँ गएर ल्याउनुहुन्छ? त्यो कहाली लाग्दो अवस्था देख्नुहोस्। कमसेकम बरु तेल सिद्धिए त कहीँ नजिकैको एयरपोर्टमा ल्यान्डिङ गर्न मिल्थ्यो होइन, बरु पाङ्रा चाहिँ नझरे त बरु कुनै फोमहरू ओछ्याएर सिरक डासना प्युरी ओछ्याएर चाहिँ ल्यान्ड गर्ने व्यवस्था हुन सक्थ्यो। यदि म कुन दिशामा गइराखेको छु भनेर जान्यो भने त कहीँ नजिकको एयरपोर्टमा ल्यान्ड गर्ने कुनै सुविधा उपलब्ध हुन सक्थ्यो। उसले कुन टावरसँग टच गर्ने कि म कता गइरहेको छु उसलाई थाहै छैन। करिब करिब हाम्रो देशको नेतृत्वको पनि हामी कहाँ जान आँटेको हो, कति वर्षपछि के हुने हो, कुन नेतालाई हामीले भरोसा गर्ने हो, हामीलाई केही थाहा छैन। नयाँ नयाँ मानिसहरू हामी नयाँ गर्छौँ, पुरानोबाट भएन भनेर आइराखेको देखिन्छ। पुराना हामी पुरा अनुभवीवाला, यी नयाँ आउने केही पनि होइनन् भनेको देखिन्छ। एउटाले अर्कोलाई निषेध गर्न खोजेको देखिन्छ। स्वभावैले पुरानो जब्बर छ, उसका जराकिला जतासुकै फैलिया छ। नयाँले पुरानोलाई निमट्न सजिलो छ, पुरानोलाई नयाँले निमट्न त्यति सक्दैन। त्यसैले मानिसहरूको आशा भरोसा बालेनहरूप्रति, रविहरूप्रति, नयाँहरूप्रति अलिकति युवा जेनेरेसनमा पलाएको त देखिन्छ। फेरि पुरानाहरू र नयाँको बिचको टक्करले गर्दाखेरि नयाँ कतै माथि आउनै नसक्ने हो कि पाउलामै निमठिने हो कि फेरि पुरानै हिसाबले यो देशलाई कैयौँ वर्ष उता लैजाने हो कि जस्तो पनि देखिन्छ। फेरि नयाँहरूको पनि पुरै गाईको दुधले नुहाए जस्तो देखिँदैन, उहाँहरूका नि कैयौँ समस्याहरू छन्।
हुँदाहुँदै पनि मलाई त लाग्छ पुरानो जति जेलिएको छ, जति समस्या छ, त्यति नयाँमा अवश्य कम हुन्छ। जस्तो हामी पुराना छौँ, हाम्रो विचार पनि धेरै छ, भावना धेरै छ, हामीसँग रोग धेरै छ, अनुभव धेरै छ। नयाँ आएको बच्चाहरू कमसेकम फ्रेस छन्, ताजा छन्, निरोगी छन्। नयाँमा सम्भावना खोज्न सक्यो भने छिटो परिवर्तन हुन्थ्यो। पुरानो आफ्नो ठाउँ छोड्दै नछोड्ने, नयाँले लिन नसक्ने यो अवस्थाहरूले मार चाहिँ नेपाली जनताले धेरै समय राजनीतिमा भोग्दै जानुपर्ने जस्तो देखिन्छ। शेरबहादुर प्रचण्ड, केपी ओली, माधव कुमार नेपाल लगायतको टेस्टेड भनौँ न, कमसेकम 2, 3, 4 पटक जस्तो त प्रधानमन्त्री पटक पटक यो राज संस्था फालेपछि भइसक्नु भएको छ। अब उहाँहरूले गरेको कमिटमेन्ट 76 सालभित्र एक वर्षभित्र भनेका कमिटमेन्ट हामीले हेऱ्यौँ भने केही पनि त्यो मार्गमा कामै भएको छैन। खालि चुनावमा भोट माग्नको लागि मानिसहरूलाई इमोसनल ब्ल्याकमेलिङ, पुरा कार्यकर्ताहरू ताली पिट्न 2-4 हजार ताली कार्यकर्ता अगाडि राख्ने, टाउकामा रातो फिता बाँध्ने, बोल्न साथ ताली पिटेर त्यो मास हिप्नोसिस भन्छ क्या, अलिकति मास रुन थाल्यो भने रोइदिइहाल्छ, अलिकति मास हाँस्यो हाँसिहाल्छ, ठुलो मासमा एउटाले ताली पड्काएपछि सबै मासले ताली पड्काइहाल्छ। त्यो प्रकारको सेन्टिमेन्टको भरमा चुनाव जितेर शासन गरिराखेका छन्। नेपाल जस्तो सुन्दर देशमा शासन गर्न लागेको शासक चाहिँ उहाँहरू होइन। उहाँहरूले एकान्तमा बसेर कुनै बेलामा बिहान बेलुका स्वयंलाई यसो ऐनामा हेरेर म जस्तो नालायक यति सुन्दर सन्त बुद्ध गुरु भूमि भएको बुद्धिजीवी भएको मुलुकमा म जस्तो नालायकले शासन गरिराखेको छ, धिक्कार छ मलाई भनेर आफैले आफैलाई ऐनामा हेर्दै लोप्र्याउँदै गर्न पर्ने हो जस्तो लाग्छ मलाई। त्यसैले यो नेगेटिभ कुरा गरे जस्तो हुन्छ, एउटा साधु, एउटा सन्त, एउटा गुरु भएर नेगेटिभ कुरा गरे जस्तो हुन्छ। तपाईँहरूले जिज्ञासा सोद्धा कहिलेकाहीँ भन्न मन लाग्छ होइन।
अब साधक गुरु होइन, ध्यान तपस्या गरे गुरुहरूले चाहिँ सबै कुरा देख्छन्, उहाँहरूको दिव्य चक्षुले देख्ने सामर्थ्य हुन्छ भन्ने कुरो हामीले सुने, कतै कतै पढ्या पनि होइन।
फेर एकदम
तपाईँले देख्दाखेरि जुन गन्जगोल राजनीति, यसले चाहिँ देशलाई कता पुर्याउला गुरु?
यसले कहीँ पनि पुर्याउँदैन। तपाईँ जस्तो मानिलिनुहोस्, सिक्रीले बाँधेर राखेको डुङ्गालाई कोही जड्याहरूले राति गएर चढेर सिक्री नफुकाइकन रातभरि चाहिँ चलाइरह्यो। उनीहरू हामी कहाँ पुग्यौँ, कहाँ पुग्यो, कहाँ पुग्यो, साथीहरूको बिचमा बातचित चल्छ। बिहान उज्यालो भएर हेर्दा त सिक्री फुकाएकै छैन, खालि डुङ्गा ख्याइराखेको मात्रै छ। विदेशतिर राउन्ड एबाउट भन्ने हुन्छ, जस्तो हाम्रो यहाँ दुई तिनतिरको गाडी आएर जहाँ जम्मा हुने चोक छ, बालाजु चोक, महाराजगञ्ज चोक भन्ने जस्तो चोकहरूमा राउन्ड एबाउट राखिदिया हुन्छ, घुमेर दाहिनेतिरको गाडीलाई ठाउँ छोडिदिने, देब्रेतिर हेर्दै नहेर्ने, घुमेर आफ्नो बाटो जानुपर्ने, त्यसलाई राउन्ड एबाउट भन्छ। यदि राउन्ड एबाउटबाट एक्जिट लिएर एउटा बाटो बाइपासतिर गाडी गएन, त्यही राउन्ड एबाउटमा घुमेको घुमै घुमे घुमै गऱ्यो भने कहीँ पनि पुगिँदैन, तेल सकिन्छ, समय बर्बाद हुन्छ, रात पर्छ, दिउँसो हुन्छ, फेरि मानिस त्यहीँको त्यहीँ हुन्छ। उसलाई लाग्छ मैले खुब गाडी चलाएँ, कति दिनदेखि गाडी चलाइराखेको छु जस्तो लाग्छ, ऊ कहीँ पनि पुग्दैन। अहिलेको गन्जकाल अवस्थाले झन् खस्किँदो, देशको अवस्था खस्किँदो। आर्थिक रूपमा हेर्नुहोस्, सेयर बजार हेर्नुहोस्, जग्गा जमिन हेर्नुहोस्। मेरो धेरै मित्रहरू न्यु रोडमा व्यापारी हुनुहुन्छ, न्यु रोड व्यापारको मुटु पनि हो नेपालको, त्यहाँ गयो, सबैको मुखबाट एउटै कुरा सुन्छु, बन्द गरिदिउँ भने डुबेको पैसा उठ्दैन, ब्याङ्कतिर कता तिर्ने र यो चाहिँ स्टक सामान कहाँ हाल्ने, अरूलाई देखाउनको लागि पनि त्यो डुबेको पैसा उठाउनलाई पनि पसल चलाइराखेका छौँ। पसल कस्तो छ, खत्तम, कुरै नगर्नुहोस्, भाडा तिर्ने अवस्थै छैन। 2 लाख, 3 लाख, 4 लाख, 5 लाख भाडा तिरेर स्टोर किनेर बसेका छन्। ठ्याक्कै बन्द गरिदिउँ, 2-4 करोड डुबेर जान्छ। अब खोलौँ, तपाईँ भाडा तिर्ने अब सबैको मैले जहाँ हेर्छु एकदम सुन्दर भयो, राम्रो भयो, यो अवस्था देशैभरि छैन। तपाईँ इकोनोमिकल्ली पनि तपाईँ हेर्नुभयो भने अवस्था खस्किँदै गएको छ। युवा जमात हेर्नुभयो, तपाईँ अहिले एयरपोर्टमा जानुभयो भने बिहानदेखि बेलुकासम्म हेर्नुहोस् त एउटा छाँटिएर बनाएको तपाईँ करिब करिब 17-18 वर्षदेखि 30-35 वर्षसम्मको एजको जो आइएलटिएस, टोफेल अथवा उसको आफन्तहरूले बोलाएर त्यो विदेश लान मिल्छ, अलिकति पढेकोहरू युरोप, अस्ट्रेलिया, अमेरिका, अलिकति नपढेको सामान्य परिवारको मान्छे Malaysia, Qatar, Dubai, Japan, Korea जान लाइन लागेको देख्दाखेरि करिब करिब इन्टरभ्यूमा सबैले बोले देखिन्छ, यो नेपाल चाहिँ वृद्ध आश्रम, भोलि गएर कोही मानिस मरिहाल्यो भने घाट कसले लैजाने होला, राति कसले कुर्ने होला। मलाई यस्तो लाग्छ अब 2-5 वर्ष 8-10 वर्षमा त युवाहरू त निक्रिन्छन्। कुनै पनि एउटा युवालाई तपाईँले क्यामेरा तेर्स्याएर ऊ एसएलसी यहाँ अहिले एसई भन्ने चलन छ, 10-11 पढेको बच्चालाई सोध्नुभयो भने अधिकांशले 12 पास गरेपछि कोही कोही रियर घटना चाहिँ ग्रेजुएसन गरेपछि अथवा चाहिँ ग्रेजुएट गरेपछि अथवा बिए पास गरेपछि म विदेश जाने हो। ऊ विदेशको तयारी सम्भवतः जाने ऊ युरोपियन कन्ट्रीहरू, अमेरिका, बेलायत, अस्ट्रेलिया नै हो। यदि भएन जापान, कोरिया, दुबई जान आँटेको छ भने केही समय त्यहाँ बस्ने, त्यहाँबाट भिसा लगाउन सजिलो हुन्छ
भनेर युरोप छिर्ने प्लान।
जसरी पनि छिर्ने। छिरिसकेपछि मान्नुहोस् आउँदै नआउने रियरमा 0.1% मानिस फर्किए मात्रै नेपाल फर्किनेवाला कोही पनि छैन। उहाँ सस्तो लेबर चाहिएको छ, त्यहाँ जमिन निकै ठुलो छ, विकास असाध्यै धेरै छ, धेरै मानिसहरू खपत गर्न सक्ने त्यहाँ उद्योग धन्दाहरू छ, उनीहरूलाई हामी जस्तो सस्तो मेन पावर संसारलाई चाहिएको छ। हामी कहाँ यो खपत छैन। त्यसैले देश त मैले उति धेरै आशावादी अहिलेको नेतृत्वबाट, अहिलेको समाजबाट, अहिलेको मानिसहरूको भिजन, नेतृत्वमा भएको भिजनको कारणले चमत्कार स्वाभाविक परिवर्तन हुन्छ। जस्तो पृथ्वी घुमिरहेकै छ, गाडीहरू गुडिरहेकै छ। अब यहाँ कोही प्रधानमन्त्री भएन होला, आजबाट प्रधानमन्त्री राजीनामा लगाएर चाहिँ घर बस्यो अरे नेपालमा प्रधानमन्त्री भएन भने पनि चलिहाल्छ नि। तपाईँ हाम्रो घरमा दाल भात तरकारी पाकिहाल्छ होइन, हामी कतै गइहाल्छौँ, हाम्रो तेल हालिहाल्छौँ, तपाईँ यो काम चलिरहन्छ। यस्तो चाहिँ मन्त्रीमण्डल भएको कारणले, प्रधानमन्त्री राष्ट्रपति भएको कारणले देश चलेको हो, यो भ्रममा नपर्नुहोस्। जस्तो हामी आमा बा के भन्छौँ, मैले बच्चालाई खुब स्याहार गरेर हुर्काएको, बढाएको, पढाएको, तैँले मलाई गुण देखेन भन्छौँ नि हामी। बच्चाले आफै नाकमा सास फेर्छ, खाएको भोजनको दिशा पिसाब आफै गर्छ, बच्चाको रगत चाहिँ सर्कुलेसन आफै हुन्छ। के आमा बाउले नाकमा सास फेराइदिने, कानमा आवाज सुनाइदिने, दाँत निकालिदिने, कपाल तानेर निकालिदिने, खाएको खाना दिशा पिसाब रगत बनाइदिने, के आमा बाले गरे हो र? सक्छ र आमा बाले? सहायक भूमिका निर्वाह गर्ने काम मात्रै आमा बाको हो, नत्र बच्चा आफै जसरी हुर्किन सक्छ त्यस्तै हामी बिरुवालाई पानी हाल्न सक्छौँ, तानेर अग्लो बनाउन त सक्दैनौँ नि। त्यस्तै यहाँ चाहिँ सरकार भएको कारणले हामी भइरहेको यो भ्रमबाट पनि मुक्त भए हुन्छ। संसारमा सरकार छ, सानोभन्दा सानो नागरिक यति मानव कि त्यो बेलायतमा सिस्नु नै सिस्नु छ जतासुकै, ऐसेलु नै ऐसेलु छ जतासुकै, टिपेर खाना चाहिँ त्यहाँ कोही पुलिस उलिस देख्छ कि कसैले उजुरी गरिदिन्छ कि भने डराएर टिप्नुपर्छ हामीले। किनभने त्यो खेर गएको चिज यिनीहरूले खाँदाखेरि कतै यिनीहरू बिरामी पर्छन् कि भन्ने डरले राज्यले त्यो चिज खान दिँदैन। एकजना मैले चिनेको नेपाली बुवा अस्ति आउनुभयो, म त सिस्नो टिपेर ल्याएर पटक पटक खान्छु, कसैले रिपोर्ट गरिदिँदो रहेछ, पुलिस आउँछन्, होइन म त यो त बिरुवामा हाल्ने मल बनाउन लैजाने हो भनेर भन्छु, छोडिदिन्छन्, अनि घर लिएर आएर पकाएर खान्छु। ल हेर्नुहोस्, त्यहाँ सिस्नो खायो भने, ऐसेलु खायो भने, अथवा बगैँचामा लटरममा स्याउ फुलिराखेको छ पार्कमा, अथवा पाकिराखेको छ, फलिराखेको छ, कोही टिपेर खाँदैन, भुइँमा झरेर कुहिसक्यो, हामीले यसो टिपेर खान लाज लाग्ने, कसैले खाएको छैन, हामी के टिपेर खाने? उहाँ गएर मार्केटबाटै किनेर लिएर आएर खाने त्यो प्रचलन छ। यहाँ तपाईँ देख्नुहोस् यहाँको हालत के छ। त्यसो भएको कारणले स्वाभाविक रूपमा देश बदलिँदै जाने कुरा त केही समय होला। हाम्रो अहिलेको गन्जागोल नेतृत्वको कारणले लाइन लेला त्यस्तो लाग्दैन। हाम्रो त करिब करिब केरा पातमा हालेको खोले जस्तो एउटा यता बग्या छ, एउटा यता बग्या छ, एउटा यता बग्या छ, यसरी समेट्न खोज्यो, तान्यो, फेरि अर्कोतिर बगिहाल्छ। यो समेट्न सक्ने अवस्थामा मैले चाहिँ देखिरहेको छैन। फेरि भविष्यमा गुरुको कृपा, परमात्मा कृपा, अस्तित्वको चाहना, विकसित देशहरूको नि कुनै बेला स्थिति हाम्रो जस्तो थियो होला, पछि उनीहरूले ट्र्याक लिए, हामी यस्तै बेलामा पऱ्यौँ। 50-100 वर्ष हामीले दुःख पाएपछि कुनै न कुनै चमत्कारिक परिवर्तन यहाँ अवश्य पनि आउँछ। आशा गरौँ, सबैले प्रार्थना पनि गरौँ, हाम्रो नेताहरूको सद्बुद्धि पनि आओस् मौकैमा, नयाँ नयाँ नेतृत्वहरू विकास गरेर अगाडि छिचलेर जान सक्ने। हामीले रोपेका मकै मध्ये कति उम्रिँदै उम्रिँदैन, कति डल्लाले पुरिन्छ, कति कमिला किराले खान्छ, कुनै कुनैले हिम्मत गरेर माथि आउँछन् र अनि त मकै बन्छ, घोका लाग्छ। त्यसैले जति मकै रोपेको छ सबै आउँदै आउँदैन, 50% त कुहिएरै जान्छ, उम्रिएको पनि 50% किराले खाएरै जान्छ।
कोही हिम्मतवाला मकै माथि आउँछ र त्यसमा घोका लाग्छ। त्यो अब जतिसुकै निमट्न खोजे पनि कुनै न कुनै नयाँ चाहिँ त्यसको कापाबाट देख्नुहुन्न, त्यो दुईटा ढुङ्गाको कापाबाट नि रुखहरू पिपलहरू कति माथि माथि हुर्किएर गएको देखिन्छ। त्यस्तो दिन आउला।
हस् गुरु, व्यस्त समय हामीलाई उपलब्ध गराउनु भयो। हामीले विभिन्न विषयमा अध्यात्म, धर्म, राजनीति लगायतका विषयमा कुराकानी गऱ्यौँ। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद कृष्णजी। आज होइन वर्षौँदेखि हामीले संवाद गरिरहेका छौँ। तपाईँ हामी कुराकानी गर्दाखेरि यो कुनै अन्तर्वार्ता जस्तो नभएर पोडकास्ट जस्तो संवाद कुराकानी नै गर्छौँ। मैले पनि कुनै अन्तर्वार्ताको लागि बनी बनाऊ चिज गरिराखेका हुन्न, हजुरको पनि बनी बनाऊ प्रश्न होइन। हामी समसामयिक विषयमा बोल्छौँ। जति कुरा गरे छोटो जस्तो भर्खरै कुरा गरे हो, कति छिटो सकियो भने जस्तो हुन्छ। हामी फेरि पनि भेटौँला। हजुरको टेलिभिजनको लागि धेरै धेरै धन्यवाद। प्रणाम, नमस्ते।